लग जा गले के फिर हँसी रात हो ना हो। मान्छेलाई दाल भातै मनपर्छ, दुध भातै मनपर्छ छैन त, कसैलाई पिज्जा पनि मनपर्छ, कसैलाई बर्गर पनि मनपर्छ।
गाउनु भएन।
मुने कपाल पोलिदिन्छु सलाइले, कति पर्छ जवानी मलाइले, सारारालाई बालै बनाना।
ओके, तपाईँको पनि काउन्टर त चाहियो।
बल्ल केटी औकातमा आयो, भुक्का रामले पैसाको धाक लायो, ल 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 सर र लै बालै फर बहिनी दोहोरी भनेको त्यस्तो हुन्छ क्या।
न न न न आउँदैन कि मलाई। राम्रो लाग्यो त होइन, म त्यस्तो दाईको तरिकाले गार्जेन तरिका, सरी है दाई, गार्जेन तरिकाले हेरेको थिइनँ होइन, अहिलेसम्म नियतमा त्यस्तो छैन।
बोल।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला चाहिँ मसँग हुनुहुन्छ पछिल्लो केही दिनदेखि नेपाली लोक साङ्गीतिक बजारमा चर्चा पाउन सफल एउटा गीत, जुन गीत अहिले नेपालको ट्रेन्डिङ नम्बर 1 मा छ र विभिन्न मुलुकमा पनि यो गीत ट्रेन्डिङमा पर्न सफल भइरहेको छ। हामीसँग यति बेला हुनुहुन्छ पछिल्लो समय गीत ल्याउनु भएको बोल माया बोलको गीत छ, जुन तपाईँहरूले अत्यन्तै मन पराउनु भएको छ। धेरैको आँखाबाट यो गीतले आँसु निकाल्न सफल भएको छ। सर्जकको हिसाबले उहाँहरू सफल हुनुभएको छ। हामीसँग यति बेला हुनुहुन्छ बोल मायाका लेखक, त्यस्तै गरी सिङ्गर, त्यस्तै गरी कन्सेप्ट डिरेक्टर भिडियोका, त्यस्तै गरी मोडल हुनुहुन्छ प्रकाश सपुतजी, त्यस्तै गरी मोडल अञ्जली अधिकारीजी। स्वागत छ रमाइलो छमा।
Thank you so much. नमस्ते।
Thank you so much, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
के छ गीतको यति धेरै सफलता पाइरहनु भएको छ, व्यस्तता कति बढेछ?
व्यस्तता ठ्याक्कै गीत रिलिज हुने बित्तिकै म पुरानै सेड्युलमा काम गरिरहेको थिएँ, अनि शुक्रबार गीत रिलिज भयो, अनि शनिबारबाटै त्यो पहिला नै फिक्स भएको कामहरू चाहिँ थियो हिजो आजसम्म। अनि लाइक अब चाहिँ सकियो भनौँ न, अब यस्तै तपाईँहरूसँग भेटघाट चलिरहेछ।
यो खालको सफलता एक्सपेक्टेड हो कि अनएक्सपेक्टेड हो?
एकदमै अनएक्सपेक्टेड नै हो होइन। अझ म त झन् कस्तो टाइपको छ भने त्यति धेरै लङ टर्म सोचेर यसले यस्तो खालको गर्ला भनेर त्यति धेरै उद्देश्य राखेर कामै गर्दैन होइन। दिमागमा जे कुरा आयो अनि त्यो कुरा ठिक लाग्यो भने त्यो गरिदिइहाल्छु, अनि त्यसले गर्दाखेरि पनि त्यो अनएक्सपेक्टेड नै भन्नु पऱ्यो।
ओके, फिमेल भोकल चाहिँ हाम्रो शान्तिश्री नेपाल परियारजीको छ होइन, जुन भिडियोमा चाहिँ जीवन्त उतार्ने काम हाम्रो अञ्जलीजीले गर्नुभएको छ।
हजुर हो।
यो भिडियो सुटिङ गरिरहँदा गीत सुन्दाखेरि यो गीतले यति धेरै चर्चा परिचर्चा, विशेष गरी दर्शक श्रोताहरूको माया पाउँछ भन्ने तपाईँले आशा गर्नुभएको थियो?
फर्स्टमा चाहिँ यो गीतको शब्द नै मिठो छ होइन, त्यही माथि पनि नारायण रायमाझी दाइले गाउनुभएको र शान्ति दिदीले गाउनुभएको होइन। मलाई चाहिँ लागेको थियो यो गीत सुन्ने बित्तिकै नै एक किसिमको चर्चा पाउँछ चाहिँ मलाई लागेको थियो गीतको।
जस्तो यसअघिका भिडियोहरूमा तपाईँले विशेष गरी डान्सिङ नम्बरको भिडियोहरूमा तपाईँ आउनु भएको छ, तर यो एकदमै मन छुने एकदम रोदनयुक्त भिडियो भनौँ होइन, तपाईँ कसरी राजी हुनुभयो? पुरा स्टार्टिङदेखि केही रोमान्टिक सिनहरू पनि छन् तपाईँहरू दुईजनाको होइन, तर खास विशेष गरी अट्र्याक्सन भनेको चाहिँ तपाईँहरूको इमोसनल पार्ट छ। कसरी रेडी हुनुभयो यो भिडियो गर्नलाई?
मैले सेन्टी गीतहरू फटाफट चाहिँ गर्थेँ, प्रायः चाहिँ डान्सिङ सङहरू गरिरहेको थिएँ होइन। अनि यो गीत सुनेर कसैले पनि म गर्दिनँ चाहिँ भन्दैन होला कि होइन। शान्ति दिदीको गाउने तरिका लय त्यस्तै मिठो छ होइन, दाइको शब्द त्यस्तै राम्रो, त्यही माथि नारायण दाइले गाउनुभएको। अनि यो गीत मैले क्यान्सल गर्नै सक्दिनँ कि अझै पनि अहिले पनि सोच्छु होइन, यो गीत मैले सायद क्यान्सल गरेको भए मैले मेरो लाइफको सबभन्दा ठुलो मिस्टेक त्यो हुन्थ्यो होला कि।
प्रकाशजी, अब विशेष गरी तपाईँहरूले पहिला पनि भिडियो गर्नुभएको छ डान्सिङ बिटको भिडियोहरू, अञ्जलीजीलाई कसरी त्यो इमेजिन गर्नुभयो एउटा प्रेग्नेन्ट वुमनको होइन, जुन एकदम फिल्ममा गएर अभिनय गर्नुपर्ने छ, कसरी सोच्नुभयो? किनभने हामीले मोडलिङ क्षेत्रमा अरू थुप्रै आँसु झार्ने मोडलहरू देखिरहेछौँ होइन, कसरी रोज्नुभयो अञ्जलीजीलाई?
एक्चुअली गीत बन्ने बित्तिकै अथवा त्यो भिडियो कन्सेप्ट बन्ने बित्तिकै फर्स्ट अप्सन चाहिँ होइन अञ्जली होइन, किनभने ऊ डान्सिङ नम्बरहरूमा अलिक बढी नै व्यस्त, हामी आफैले पनि धेरै डान्सिङ नम्बरहरू, अञ्जली भन्ने बित्तिकै एउटा हँसिलो चेहरा, नाच्ने जिस्किने होइन, अलि हुन्छ नि एउटा चञ्चले टाइपको त्यो फ्रेम दिमागमा आउँछ क्या। त्यो हिसाबले अञ्जली नै फर्स्ट अप्सन चाहिँ थिएन। मैले अरू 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 अप्सनहरू पनि सोचिरहेको थिएँ, खोजिरहेको थिएँ। तर पछि चाहिँ भिडियो अब गर्ने, अब यो म आफैले मनले मनलाई चाहिँ दबाब दिइरहेको थिएँ कि यो डेटसम्म चाहिँ म काम गर्छु भन्ने चाहिँ मनले मनलाई दबाब दिइरहेको थिएँ। त्यो दिनसम्म आइपुग्दा चाहिँ अब होइन, अब कम्फर्टेबलको हिसाबले अनि उसलाई मैले केही भिडियोहरू तिमीले सेन्टिमेन्टल सङहरू गरेको छ भने प्लिज सेन्ड मी भनेर पठाएको थिएँ। उसले पठाएको पनि थियो। अनि मैले त्यो भिडियो हेरेँ होइन। अनि त्यो भिडियोहरूमा चाहिँ सबै राम्रो थिएन, तर केही सिनहरू चाहिँ हुन्छ नि, सडनली केही सिनहरू चाहिँ एकदम इनोसेन्ट होइन, एकदम गाउँले टाइपको, सोझी टाइपको त्यो सिनहरू देखेँ कि। भनेपछि त्यो गीत आफैमा पनि एउटा कारुणिक छ भनेपछि यसमा उसले अलिकति थोरै पर्सेन्ट मात्रै, 10% मात्रै, 20% मात्रै गरिदियो भने पनि गीतले कभर गर्छ भन्नेमा म कन्फिडेन्स थिएँ कि। तर अनएक्सपेक्टेड कि उसले चाहिँ 200% गरिदियो, हाई गरिदियो एकदमै।
एक्सपेक्टेसन भन्दा पनि हाई गरिदिनु भयो।
त्यो म्याचिङ भयो क्या। अहिले मैले दिमागमा लाग्छ होइन, मैले फलानुलाई राखेको भए नि हुन्थेन होला, फलानुलाई ए हुन्थेन होला जस्तो लाग्छ क्या। अनि
होइन, किनभने त्यो जस्तो हाम्रो रन्जिता गुरुङहरू चाहिँ होइन, जस्तो अन्जु निरौलाहरू चाहिँ उहाँहरूको विशेष गरी त्यो अलिकति सेन्टिमेन्टल सङहरूमा हेरिरहेको मान्छे होइन।
हजुर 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 सेन्टिमेन्टल
अनि कतिले भने कि यो त अञ्जली बाहेक अरूले गर्न नसक्ने रहेछ भन्ने पनि जुन सर्कलमा कुरा आउँदाखेरि त्यो भयो होइन। तपाईँलाई पर्सनल र प्रोफेसनल्ली कस्तो खालको फिडब्याक आइरहेछ यो भिडियोबाट?
मलाई चाहिँ मभन्दा सिनियर दिदीहरूले पनि राम्रो छ, राम्रो गरेछौ होइन, एउटा नाचिरहेको मान्छेलाई यसरी अचानक रोएको देख्दाखेरि चाहिँ दिदीले नि छक्क भन्नु, ओहो अञ्चलले यस्तो गर्छ, यस्तो गर्यो। म जस्ट मलाई नभने तापनि अब कुरा हुन्छ नि त, साथीभाइहरूमा कुरा हुन्छ। अनि त्यो भन्दाखेरि आज यस्तो यस्तो कुरा भएको थियो तिम्रो बारेमा भन्नुहुन्छ होइन, कस्तो एकदम गर्व लाग्छ कि एउटा आर्टिस्ट भइसकेपछि होइन म नाच्नु मात्रै पर्छ भन्नु छैन होइन। मैले सकेसम्म मसँग क्षमता भएअनुसार मैले डान्सिङ सङ पनि गर्नुपर्छ, एक्टिङदेखि लिएर एक्सनदेखि लिएर कमेडीदेखि लिएर सबै गर्नुपर्छ। सो मलाई चाहिँ दिदीहरूले, मभन्दा सिनियर दिदीहरूले, दाईहरूले राम्रो छ भन्दाखेरि चाहिँ ओ my God भने जस्तो लाग्छ कि।
जस्तो पछिल्लो समय जुन बोल माया तपाईँले रिलिज गर्नुभयो र ठ्याक्कै केही समय अगाडि तपाईँले दोहोरी ब्याटल रिलिज गर्नुभएको थियो, जस्तो एकदमै चर्चा पनि पाएको थियो। केही अग्रजहरूले तपाईँलाई अलिकति यो दोहोरी क्षेत्रको विकृति भयो भन्ने किसिमको पनि अलिक आरोपहरू लागेको थियो। त्यसलाई तपाईँले मनन गर्दै फेरि रिएडिट गरेर अपलोड गर्नुभयो। अब एउटा ब्याटल जस्तो ल्याउने मान्छेले फेरि एउटा यति धेरै सेन्टिमेन्टल किन ल्याउनु भयो? कतै त्यो त्यतिखेर आलोचना गर्नेहरूलाई झटारो त होइन यो?
त्यो कोएक्सिडेन्ट चाहिँ मान्नुपर्छ त्यसलाई होइन। तर कुनै पनि सिर्जना त्यसरी इगोमा, त्यसरी इखमा होइन, यसले यस्तो राम्रो फिल्म बनायो, यसको भन्दा मैले राम्रो बनाएर देखाउँछु भनेर, यसले यस्तो राम्रो किताब लेख्यो, यसले भन्दा मैले राम्रो लेखेर देखाउँछु भनेर, अथवा यसले यस्तो राम्रो चाहिँ प्रोग्राम गर्यो अथवा मानौँ होइन एउटा चाहिँ सो गर्यो, यसले भन्दा मैले राम्रो गरेर देखाउँछु भनेर मात्रै पुग्दैन क्या। त्यसको लागि आवश्यक तयारी पनि चाहिन्छ, त्यसको लागि आवश्यक नलेज पनि चाहिन्छ, त्यसको लागि आवश्यक सृजनात्मक खुबी पनि चाहिन्छ र कल्पनाशीलता पनि चाहिन्छ। यो गीत ब्याटलभन्दा अगाडि नै बनेको, यसको जुन प्लटिङ छ, जुन यसको कथा छ होइन, यो सरसर्ती अन्य गीतहरू जस्तो पहिला गीत बन्यो, मेलोडी बन्यो, रेकर्ड गराइयो, अब भिडियोको लागि फेरि टाउको दुखाइयो, त्यो टाइपले बनाएन। पहिला यो एउटा कथा बन्यो होइन। यदि मसँग चाहिँ प्रशस्त समय हुन्थ्यो, मसँग त्यो खालको चाहिँ ट्यालेन्सी हुन्थ्यो भने मैले यसलाई किताब लेख्न पनि सक्थेँ होइन। त्यो खालको मसँग पहुँच हुन्थ्यो, त्यो खालको चाहिँ मेरो सम्बन्ध सर्कल त्यो चाहिँ स्तर हुन्थ्यो भने मैले यसलाई चलचित्र बनाउन पनि सक्थेँ होइन। तर मेरो क्षेत्र मैले गरिराखेको मेरो अनुभव, मैले गर्न सक्ने मेरो हैसियत, मेरो स्तर, मेरो पहुँच भनेको त सङ्गीत नै हो। भनेपछि यसलाई मैले सङ्गीतमा ढालेँ भने यो कुरा अटाउन सक्ला कि नसक्ला भनेर ती सबै टिपोटहरू मैले लेख्दै स्टोरीहरू बनाउँदै आइरहेको थिएँ। अब कस्तो भइदियो भने गीत 8 मिनटको भइदियो, खिचेछ तपाईँको 20-30 मिनट होइन, धेरै खिच्यो। पछि मैले धेरै सिनहरू कटाएँ अनि त्यो ट्विस्टहरू जुन त्यहाँ जहाँनिर हेर्दा जहाँनिरबाट सुरु गर्दा पनि स्टोरी बुझिन्छ क्या। त्यो म्युजिकमा चाहिँ सुरुबाटै हेर्नुपर्छ भन्ने छैन, जहाँनिरबाट हेरिन्छ त्यहीँनिरबाट गीत सुरु जस्तो हुन्छ। त्यसको मतलब के हो भने मैले त्यो सानसानो कुराहरूमा चाहिँ मेहनत गरेको छु।
ओके, भनेपछि त्यो झटारो टाइपको होइन?
होइन, त्यस्तो केही त्यस्तो इगो अथवा यसले यस्तो भन्यो उस्तो भन्यो, मैले भने नि म त्यति धेरै एक्सपेक्ट राखेर अथवा ऊ राखेर कामै गर्दिनँ।
ओके, जुन त्यो भिडियोमा अलिकति लेन्दी छ भिडियो, तर हेरुन्जेल आँखा रसाउँछ, मनलाई शान्त हुन्छ, मान्छेले हरेक मान्छेले विशेष गरी विदेशमा बस्नुहुने युवा साथीहरूले आफ्नो स्टोरीसँग रिलेट गर्न सक्नुहुन्छ। जुन त्यो ट्रिटमेन्ट छ, जुन त्यो तपाईँहरूको लभ स्टोरी बिल्डअपको छ, त्यो कसरी कन्सेप्ट आयो तपाईँलाई?
ठ्याक्कै त्यो चिटको कन्सेप्ट त्यो इन्ट्रेस्टिङ सबभन्दा होइन, धेरैजनाले भन्दाखेरि पनि त्यो चिटको कन्सेप्ट चाहिँ चिट आदान प्रदान चाहिँ स्पेसली मेरो मिसेस बिन्दु अनि एकदमै I have a beautiful daughter Parvishti।
तपाईँ म्यारिड हो? okay
अनि यो गीत बनाइसकेपछि भिडियोकै सोच्दै हिँडिरहेको थिएँ, अनि केही लभ सिनहरू पनि हाल्नु पऱ्यो भन्ने दिमागमा आइरहेको थियो। अनि मैले बिन्दुलाई सोधेँ होइन, बिन्दु त्यस्तो केही कुनै तिमी कुरा याद छ हामी अफेयरमा हुँदाखेरि त्यस्तो गरेको भनेर उसलाई सोधेँ होइन। उसले चाहिँ मलाई त्यति धेरै कुराहरू याद छैन, तर तपाईँले मलाई चाहिँ कहिलेकाहीँ खाना खान बोलाउँदा अनि प्राउनभित्र चाहिँ प्राउन हुन्छ नि, प्राउन त्यसलाई फुराउँदाखेरि त्यो घुम्रिन्छ नि त, अनि बिचमा स्पेस हुन्छ नि त, अनि त्यहाँभित्र राखेर चिटहरू दिनुहुन्थ्यो। अनि त्यसमा चाहिँ I love you, I miss you, तिमीसँगै जीवन काट्ने यस्तो कुराहरू कविताहरू लेखेर दिनुहुन्थ्यो। त्यो चाहिँ मलाई खतरा इन्ट्रेस्टिङ लाग्थ्यो भन्यो क्या। यस, अनि यो कुरालाई चाहिँ हामीले कसरी प्रयोग गर्ने त यो चिटलाई होइन, अनि कतै ढुङ्ग्रोमा कतै उमा प्रयोग गरेको छ। अनि लास्टमा एउटा चिट छ, त्यो चाहिँ छिटै फर्केर आउनु है भनेको लेखेको छ। ऊ चाहिँ अनि सिन गर्दैछ, त्यो हामीले लास्टमै गरेको थियौँ। अनि तपाईँले मलाई यति धेरै चिट दिनुभयो, म पनि तपाईँलाई एउटा कुनै चिट दिएको बनाउनु न दाइ भन्यो कि। अनि ठ्याक्कै विदेश जाने बेला चाहिँ छिट्टै फर्केर आउनु है भनेर त्यो मैले बनाएँ, अनि त्यो पनि एकदम टची भइदियो।
ओके, जुन हिरोको बुढीवाला छ त्यो पनि एकदम इन्ट्रेस्टिङ छ। अनि अर्को कुरा चाहिँ आमालाई के नाति के चाहियो भन्नेवाला, त्यो पनि इन्ट्रेस्टिङ छ। तपाईँको चाहिँ रियल लाइफमा यो चिटवाला सिचुएसन रिलेट हुन्छ कि हुँदैन? छैन।
अहिलेसम्म कोही भेटाएकै छैन त्यस्तो चिट दिने होइन। अब यस्तो हुन्छ फेसबुक म्यासेज गर्ने होइन, त्यो फेक म्यासेज चाहिँ गर्नुहुन्छ है, त्यो त सबैलाई आउँछ नि अहिलेको
सिधै मेसेज गर्ने आउनुहुन्छ कि?
स्कुलमा भयो होला नि त।
जमानामा।
अनि
छैन त्यस्तो चिट, यस्तो लभ लेटर लेख्ने
किन पढे लेखेको केटाहरू छैन क्या,
अहिलेसम्म एउटा लभ लेटरै पढ्नु भएन त अञ्जलीजी तपाईँले?
साँच्ची छैन। अब भन्यो भने मजाक लाग्ला, पढे लेखेको दाइ पनि पढे लेखेको केटा होइन कि, मतलब म यस्तो थिएँ कि कसैले आफूलाई जिस्काएको छ भने होइन, यस्तो प्रपोज हान्छ भने म एकदम रिसा टाइपको थिएँ कि, रिसाउँथेँ कि म। अनि त्यही भएर मलाई कसैले पनि डाइरेक्टली आएर मलाई प्रपोज गर्ने अनि यस्तो चिटहरू दिने गरेन, कसैले पनि गरेन।
हिम्मतै गरेन।
तर म खोज्दै चाहिँ छु है, हिम्मतवाला चाहिँ खोज्दैछु।
तपाईँले चाहिँ कसैलाई फलो गरिरहनु भएको छ कि छैन?
फलो त्यस्तो स्पेसल यसलाई फलो गर्छु भन्ने चाहिँ छैन होइन। फलो त्यस्तोलाई गरिन्छ जसले आफूलाई पनि बुझ्छ होइन। अब त्यस्तो मान्छे भेटेकै छैन, कसलाई फलो गर्नु।
सिङ्गल हुनुहुन्छ।
सिङ्गल
प्रकाशजीको हकमा चाहिँ मैले सोचिरहेको थिएँ, किनभने तपाईँहरू दुईजनाले यति धेरै भिडियो गर्नुभएको छ अनि फेरि त्यो भिडियो ठ्याक्कै म्याच भएको छ। I think तपाईँहरू दुईजना रिलेसनसिपमा हुनुहुन्छ भन्ने सोचेको थिएँ मैले, तर यो रङ रहेछ होइन।
धेरैजनाले त्यो लास्ट इयरको तिजहरूमा चाहिँ जस्तो अघि पछि भन्दा तिजमा अलि धेरै भिडियोहरू हुन्छ होइन, त्यो बेलामा चाहिँ ए तपाईँहरू लाइक हुन्छ नि अब त्यो रेल जोडीहरू जस्तो त्यस्तो सोचिरहनु भएको थियो।
ओके, तपाईँहरू दुईजनाले एकअर्कालाई भिडियोमा कतिको रेकमेन्ड गर्नुहुन्छ अथवा टिमले नै तपाईँहरूको डिमान्ड गर्नुहुन्छ?
टिमले नै गर्छ होइन। हामी चाहिँ फर्स्ट टाइम चाहिँ पृथ्वी इन्टरटेनमेन्ट भन्ने छ हाम्रो पृथ्वी थकाली दाईको एउटा कम्पनी, म्युजिक कम्पनी होइन, त्यो मार्फत हामी जोइन भएका थियौँ। अनि त्यसैको पनि कन्टिन्यू दुई चारवटा भिडियो चाहिँ हामी कन्टिन्यू त्यहीँबाट गऱ्यौँ है। अनि त्यसपछि त्यो राम्रो राम्रो हिट नम्बरहरू पनि भयो लोकदोहोरीमा चाहिँ होइन, बत्ती बाल्न, अनि त्यसपछि होइन बारे ढाँटेको भन्ने गीतहरू चाहिँ लोकदोहोरी क्षेत्रमा एकदमै पपुलर पनि भयो। अनि हाम्रो त्यो डान्सिङ जोडी देखेपछि चाहिँ दुईजनाको एकदम म्याच हुँदो रहेछ भन्ने हुन्छ। अब त्यस्तो रिकमेन्डेसन त है अब
अञ्जलीजीले डिमान्ड गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँलाई फर्स्टमा आयो, तपाईँको पेयरअपमा को राख्ने भन्दाखेरि प्रकाशजी राखौँ भन्ने कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो अहिलेसम्म सम्झाएको छैन मैले, अञ्जलीले भनेको भन्ने चाहिँ सुनेको छैन।
होइन, म होइन दाइ, अब यस्तो होइन दाइ, मैले भनेर हुनिन्जेलसम्म एक त प्रड्युसरको हातमा हुन्छ, डाइरेक्टरहरूको हातमा हुन्छ होइन। तर मलाई अब दाइसँग काम गर्न चाहिँ कम्फर्टेबल लाग्छ नि त। अनि
यो क्षेत्रमा खासमा दाइ नभन्नु भन्छन्, तपाईँले दाइका दाइ लाउनु भएको छ होइन?
यस यस यार, दाइ नभन्नु ल।
होइन, अब दाइलाई दाइ त भन्ने भएर हजुरलाई दाइ भनेको छु त मैले,
यस, कङ्ग्रेट्स कङ्ग्रेट्स।
भन्नै पाइनँ, फर्स्ट भेट हो। ओके,
हजुरलाई दाइ भनेको छैन नि त होइन। मैले सकेसम्म चाहिँ दाइलाई सपोर्ट गर्छु नै होइन। अब मलाई सोध्यो भने कसलाई राख्ने होला भन्दा म 100% दाइकै नाम लेख्छु, प्रकाश दाइकै नाम लेख्छु।
अब झन् बोल माया हेरिसके पछाडि त तपाईँहरूले भन्नै पर्दैन होला, त्यो तपाईँहरूको केमिस्ट्री त्यसरी बिल्डअप भएको छ होइन? किनभने म नै झुकिरहेको थिएँ, त्यो केमिस्ट्री भयो अनि फेरि मैले सर र भिडियो हेरेँ, अञ्जली अनि प्रकाश, अञ्जली प्रकाश, प्रकाश अञ्जली आइरहेको थियो, म झुकिरहेको थिएँ, तपाईँ म्यारिज हुनुहुँदो रहेछ, ठिकै छ। ठ्याक्कै करियर स्टार्ट गरेको कति भयो प्रकाशजी?
एकदम फर्मल्ली चाहिँ अब 4 इयर।
4 इयर्स भनेपछि यो छोटो समयको ठुलो सफलता हो।
छोटो समयमा यो 4 इयरमा मैले चाहिँ 10 इयर जस्तो सङ्घर्ष गरेको छु भनौँ न, एकदम लामो सङ्घर्ष, आफ्नो टाइमलाई चाहिँ एकदमै सदुपयोग गरेको छु।
ओके, अञ्जलीजी कति भयो?
2 इयर्स।
2 इयर्स भनेपछि त तपाईँहरू दुईजनाको छोटो समयमा एकदमै दर्शकहरूको मनमा बस्न सफल हुनुभएको रहेछ। के छ त्यस्तो जादु तपाईँहरूमा?
स्ट्रगल, मेहनत, इमान्दारिता, I think.
स्ट्रगल। ओके,
साँच्ची नै है।
सफलतामा हाँसी खुसी सबैको हुन्छ, तर दुःख पर्दा सङ्घर्षको दिन कसरी सम्झिन्छ? सर्टकटमा मेरो सुरुवाती करियर सङ्घर्षको हुन्छ, अहिले पनि तपाईँहरू वर्षका हिसाबले सङ्घर्षको वर्षमै हुनुहुन्छ, तर सफलता त्यो ठुलो पाइसक्नु भएको छ। सङ्घर्षलाई कसरी लिनुहुन्छ तपाईँ?
एकदमै मैले सङ्घर्षलाई चाहिँ एकदम इज्जत दिन्छु कि मैले अगर त्यो सङ्घर्ष नगरेको भए आज म अञ्जली अधिकारी भनेर चिनिने थिइनँ होला होइन। अनि कहिलेकाहीँ रुममा एक्लै बसिरहेको बेलामा सोध्छु कि होइन, अब फेसबुक चलाऊँ कोसँग कुरा गर्नु होइन, अनि एक टिभी हेरौँ, अब सिरियल मात्रै आउँछ होइन, सिरियल पनि कति हेर्नु, अनि सोचेर बसेँ होइन। अनि स्ट्रगल गरेको कुराहरू याद आउँछ, अनि एक्लै रुन मन लाग्छ कि बिचरा। म त अहिले अब कति नै एज भएको छ र मेरो होइन, तर पनि यो
कति भएको छ एज?
लुकाउँदिनँ म, अहिले 21 भएँ म।
ओके, ठिक छ।
अनि यति सानो उमेरमा पनि मैले स्ट्रगल गरेँ भनेर आफूलाई गर्व फिल पनि लाग्छ होइन, तर मेरो स्ट्रगललाई चाहिँ म आफूले पनि इज्जत चाहिँ दिन्छु।
ओके प्रकाशजी, तपाईँको ब्याक टु ब्याक सफलतातिर उन्मुख हुनुहुन्छ। सङ्घर्षका दिनमा यो 4 वर्षको अवधिमा यस्तोसम्म पनि गरेँ है भन्ने त्यस्ता कुनै घटना परिघटनाहरू छन्?
मैले त्योभन्दा अगाडि धेरै सङ्घर्ष गरेँ होइन, जस्तो सानोमा हुँदा पनि परिवारदेखि लिएर होइन, गाउँघर, त्यो आर्थिक स्तर, सामाजिक धेरै कुराहरू हुन्छ नि त, ती कुराहरूमा धेरै सङ्घर्ष गरियो। त्यसपछि एसएलसी पछि पनि अब आफै इन्डिपेन्डेन्ट हुनुपर्ने अथवा विदेश जाने कि यहीँ बसेर आफै स्ट्रगल गर्ने कि भन्ने त्यो द्वन्द्वहरूमा पनि फसियो। त्यसले गर्दाखेरि चाहिँ बरु यो जब करियर स्टार्ट भयो अथवा जब म अब चाहिँ म्युजिकलाई नै मेरो करियर बनाउँछु भन्ने स्टार्ट भयो नि, त्यसपछि मलाई त्यस्तो ठ्याक्कै यो अभाव भयो यार भन्ने चाहिँ मलाई छैन होइन। काठमाडौँ आएपछि केही समय चाहिँ एकदमै दुःख गरियो, मान्छेहरू बनाउने, यताउति काम खोज्ने होइन, अब बसाइको क्रममा चाहिँ होटेलमा बस्ने, भाँडा माझ्ने त्यस्तोसम्म पनि गरियो होइन। तर जब चाहिँ मर्म कस्तो भयो भने जस्तो म जसको जहाँ बस्ने भनेर आएको थिएँ नि, त्यहाँ चाहिँ अलरेडी साथीहरू धेरैजना भइसकेको छ कि, अनि घरबेटीले चाहिँ यहाँ नबस्नु, तपाईँहरू धेरैजना भयो भनेपछि म होटलमा बसेँ।
भाँडा माझ्ने भने
अनि होटलमा ठ्याक्कै तँलाई यति तलब, तैँले भाँडा माझ भन्ने त होइन कि, तर कस्तो भइदियो भने ऊ हाम्रो आफ्नै क्षेत्रतिरको होटल होइन, अनि बस्दा बस्दा चाहिँ तिमी यतिकै बस्नुभन्दा यहाँ हेल्प गरिदेऊ न त भन्ने टाइपको होइन। त्यसले गर्दाखेरि म यहाँ ठ्याक्कै राम्रो काम नपाउँदासम्म चाहिँ म एकदमै लगभग त्यो धेरै अवधि त रहेन, 3-4 महिना चाहिँ म त्यसरी दुःख गरेँ।
ओके, अहिले जुन त्यो सङ्घर्षको दिन अहिले सफलताको दिनलाई त्यो एक तुलना गर्दाखेरि कस्तो फिल हुन्छ मनमा?
मजा लाग्छ, मजा लाग्छ। जस्तो कामहरू त गरिरहन्थ्यो होइन, अब गीतहरू पनि गरिरहेकै हो, तर ठ्याक्कै ठ्याक्कै यो लेभलमा चर्चा भइदियो हुन्थ्यो, कम्तीमा पनि एकचोटि त सबैले यार प्रकाशको गीत आएछ भन्ने भइदियो हुन्थ्यो, यति धेरै गीत गरिन्छ होइन, कहिले पनि त्यस्तो फिल हुँदैन त भन्ने भयो। त्यो ब्याटल पछि चाहिँ त्यो एक खालको युनिभर्सल फिल चाहिँ भयो।
ओके, ब्याटलमा उहाँलाई किन सम्झिनु भएन
उहाँको एटिट्युड त अब रियल लाइफमा त पुग्थ्यो, तर रिलमा अलिक पुग्दैन
ब्याटलको लागि?
पुग्दैन भन्दाखेरि पनि त्यो गीतको लागि प्रीति आले दिदी नै पर्फेक्ट हुनुहुन्थ्यो।
ब्याटलको लागि। यस
ओके, ठिक छ। तपाईँ एकदम अभिनय राम्रो राम्रो गर्नुहुन्छ, नाच्नु पनि हुन्छ। कहिलेकाहीँ म पनि गीत गाउँ भन्ने लाग्यो कि लागेन, अथवा एल्बम निकाल्नु भएको छ क्या तपाईँले?
छैन बिचरा, मेरो स्वरमा नजाऊँ प्लिज।
त्यस्तो कुनै रहर छैन?
गाउन चाहिँ एकदम रहर लाग्छ होइन, तर गुनगुनाउँछु म, तर गुनगुनाउँदा गुनगुनाउँछु, तर यसरी चाहिँ गाउँदिनँ।
ओके, एक्लै हुँदा गुनगुनाउने गीत कुन चाहिँ छ तपाईँले?
लगे जागले
ए ओके, हामी सुन्ने हो उहाँको स्वरमा, एकदम राम्रो हुन्छ
प्लिज शक्ति देऊ भगवान्।
सुन्ने शक्ति।
सुन्ने शक्ति।
ओके, हामी रेडी छौँ, तर
ल ओके प्लिज,
आच्छी मलाई त आउँदैन कि, म एक्लैमा गुनगुनाउँछु कि यसै।
ल एक्लै हुनुहुन्छ नि, ओके हामी को हो र तपाईँको होइन, तपाईँ एक्लै त हो नि जिन्दगीमा सिङ्गल।
सम्झिनुहोस् न, हामी कोही पनि छैन यहाँनिर। कोही पनि छैन सुन्ने मान्छे भनेपछि हामीलाई काउन्ट नगर्नुहोस् अहिले।
हो त।
अब त्यस्तो तपाईँहरू जस्तो आउँदैन कि होइन, तर पनि कोसिस चाहिँ गर्छु है। लग जागले के फिर हँसी रात हो न हो। न न न न आउँदैन कि मलाई।
दुई तिनजनासम्मले सुन्न मिल्ने सोल रहेछ होइन?
त्यो पनि एकदम डाइहर्टहरूले के, अझ उसले जे गरे पनि मन पराउनेहरूले चाहिँ सुन्न सक्छ होला।
तर अहिलेलाई हामीले पनि मन पराइदिउँ, मान्नुहोस् तपाईँ।
It's okay.
Thank you. यो गुणमा कसरी तिर्ने होला?
तर कस्तो क्या लाइक हुन्छ नि अब आदरणीय दर्शक तपाईँले देखिहाल्नुभयो होइन, यस्तो टिपिकल बोला माया गरेको कलाकारले हिन्दी गीत गाइरहेको छ, के तपाईँलाई मन पर्यो?
फेरि तपाईँले नेपाली किन गाउनु भएन?
अनि
यो त प्रश्न उठ्न सक्छ होइन?
होइन गाउँछु नि म, गाउँछु नि।
तपाईँको फ्यानहरूले पनि किन अञ्जलीजीले नेपाली गीत गाउनु भएन?
होइन, मान्छेलाई दाल भातै मनपर्छ, दुध भातै मनपर्छ छैन त, कसैलाई पिज्जा पनि मनपर्छ, कसैलाई बर्गर पनि मनपर्छ नि त। मान्छे भएपछि सबै कुरामा इन्ट्रेस्ट राख्नुपर्छ क्या, सबै कुरा मन पराउनुपर्छ नि त। म नेपाली हो त, मैले नेपालीको विरोध गरेको छैन नि त। जस्ट मलाई चाहिँ
नेपाली गीत गाइदिनुहोस् अब हामीले, होइन?
प्लिज
दाइकै गीत गाइदिउँ।
ल न,
घुम्रे कपाल पोलिदिन्छु सलाइले, घुम्रे कपाल पोलिदिन्छु सलाइले, कति पर्छ जवानी मलाइले, सरर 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 बालै
ओके, तपाईँको पनि काउन्टर त चाहियो।
उसले केटीको गाइदियो, केटा गाइदियो कि अब म के केटीको गाउनु? बल्ल केटी औकातमा आयो, बल्ल केटी औकातमा आयो, भुक्का रामले पैसाको धाक लायो, ल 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 सर र लै बालै फर र।
म आफ्नो शब्द मिलाउँछु त एउटा मान्छे। बाहुनकी भान्जी छेत्रीकी छोरी, बाहुनकी भान्जी छेत्रीकी छोरी, धेरै च्याउ च्याउ नगर ए चिम्पान्जी।
ल यस्तो विजेत भयो प्रीति दिदी सरी होइन, यो पुरै यो ब्याटलकै विजेत भयो क्या।
मैले आफ्नो शब्द, म बाहुनको भान्जी हो छेत्री,
अनि छोरी र भान्जी कहाँ मिल्यो? पहिला छोरी भन्नुपर्ने होइन,
लास्टमा चिम्पान्जी आयो त, मैले जे भन्न खोजेँ त।
भान्जी र चिम्पान्जी मिल्नुपर्ने नि त बहिनी, दोहोरी भनेको त्यस्तो हुन्छ क्या
ओके, अगाडि छोरी भन्नुपर्ने थियो, पछाडि भान्जी भन्नुपर्ने
म कहाँ गाउन आउँछ त अनि?
भन्छु पर्ने
थियो।
जे भए पनि मिलाएर बुझिदिनु न, भएन नि।
थियो।
ओके, तपाईँको यसमा काउन्टर के हुन सक्ला?
नो कमेन्ट प्लिज, यो गीतै मिलेन क्या त्यो अब त्यो ब्याटल गाउने स्तरै मिलेन क्या त्यो शब्दको।
ओके, तपाईँ काठमाडौँ जान सक्नुहुन्न होइन?
प्लिज तपाईँ फेल हुनुभयो, तपाईँलाई यतै मोडलिङ नै ठिक छ बहिनी, यता ट्राई नगर्नुहोस्, अब मुभीतिर ट्राई गर्नुहोस्, केही छैन होइन।
ओके, मुभीतिर के छ तपाईँको सोच?
मुभीतिर जाने सोच त मेरो पहिल्यैदेखि नै हो। फर्स्टमा चाहिँ म यो दोहोरीमा आउनुभन्दा पहिला नै मेरो मुभीमा जाने सोच छ होइन, तर राम्रो प्रोजेक्टको पाएकै छैन कि। कुरा चाहिँ आइरहेको छ होइन, तर जस्तो पाए त्यस्तै मुभी गरेर पनि त हुँदैन नि। अनि त्यही भएर वेटमा छु, हेरौँ।
I think sentimental कसैले एकदम पहिलाको जुन निरुता दिदीहरूको रोलको लागि अफर गर्यो भने तपाईँले एकदमै 100% दिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई, बोल मायाको भिडियो हेरेपछि होइन?
उसको लुक्स पनि जस्तो निरुता दिदी, मेलिना मानन्दरहरूको टाइपको क्या, एकदम लामो टाइपको होइन, कस्तो क्युटनेस छ।
निरुता दिदी चाहिँ मेरो फेभरेट।
चञ्चलता पनि अब म्युजिक भिडियोहरू गरिरहेको हुनाले गर्छ होला एकचोटि।
तपाईँलाई चाहिँ हिरो बन्ने सोख आयो कि आएन?
दाइको झन् सोख बच्चैदेखिको सपना नि त हिरो बन्ने।
त्यही त त्यहाँ हो,
किन तपाईँले स्टोरीमा पनि हिरो बन्ने सोख, दिलीप रायमाझी स्टाइलको कपाल होइन,
स्टोरी नै दाइको मेल खान्छ।
त्यही हो, त्यो छ।
हिरो बन्ने सोख थियो छ अहिले पनि?
मतलब पहिला चाहिँ त्यस्तो अलि लाउडली हिरो बन्ने सोच थियो हुन्छ नि, एकदम हिरो बन्ने बित्तिकै त छुट्टै हुन्छ नि त, ड्याङ डुङ ट्याक यस्तो हेर्दाखेरि नै आमा हिरो जस्तो भन्ने। तर अब चाहिँ एउटा अब चाहिँ क्यारेक्टर केही समय केही वर्षदेखि जब अलि अलि बुझ्ने भयो होइन, अलि समाजप्रति अलिकति सेन्सिटिभ हुन थाल्यो, त्यतिखेरदेखि चाहिँ अब हिरोइजम होइन, अब एउटा पात्र अथवा एउटा क्यारेक्टर वाइज काम गर्न पायो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
I think तपाईँ क्यारेक्टर आर्टिस्ट गर्न सक्नुहुन्छ होइन? ओके, हामी यति बेला रमाइलो छमा छौँ, अब रमाइलो हुने क्रम जारी छ, अझै रमाइलो गरौँ, के छ मुड?
ठिकै छ। अब तपाईँ मान्छेले हेर्नेले पनि अब उत्सव प्रसाईले यस्तो यस्तो बोरिङ आर्टिस्टहरू लिएर आएको भन्ने होला फेरि।
तर यस्तो हो, यो जुन भिडियो अनुसारकै रिलेट गरेर इन्टरभ्यू गरेँ, किनभने थोरै प्रोफाइल त चाहिहाल्यो, किनभने फर the first time रमाइलो छमको गेस्ट हुनुभएको छ।
हो, त्यही भएर ठिक छ।
अञ्जलीजीको एकदमै फनी लाग्ने बिहेभियर के लाग्छ तपाईँलाई?
उसलाई चाहिँ अस्ट्रेलिया एकदम मनपर्छ जस्तो लाग्छ होइन, खै त्यो थाहा भएन मलाई होइन।
ए, कोही हुनुहुन्छ त्यता?
मैले केही काम पऱ्यो फोन गर्ने, अञ्जली कहाँ हो भन्यो भने चाहिँ दाइ म अस्ट्रेलिया जाँदैछु, यो एयरपोर्टमा छु अरे क्या। त्यो चाहिँ खै किन भन्छ, ल मैले धेरै पटक त्यो चाहिँ मैले थाहा पाएँ मैले।
I think तपाईँ किन जहिले अप्रिल फुल मनाउनुहुन्छ?
किन त्यस्तो हो? तिम्रो अस्ट्रेलिया एकदम उसलाई चाहिँ जाने मन छ जस्तो लाग्छ।
होइन, मलाई मनपर्ने कन्ट्री हो क्या त्यो फर्स्टमा होइन।
ए ओके, तपाईँ त जानु चाहिँ भएको छैन?
छैन, गएको छैन।
ओके,
चाहिँ म चाहन्छु कि मेरो मान्छे चाहिँ अस्ट्रेलियामा होस् भन्ने चाहन्छु कि म चाहिँ।
कुनै अस्ट्रेलियन दर्शकहरूले अस्ट्रेलियामा बसेर हेरिरहनु भएको छ भने यो अञ्जलीजीको खुला अफर हो, के भन्छ, के भन्छ, आह्वान हो, आह्वान हो।
ए आह्वान हो, फर्म खुला छ अस्ट्रेलियन हुनुपर्ने फर्मकोमा चाहिँ होइन, तर ऊ चाहिँ स्टाफ नर्स होइन, फेरि त्यो पनि क्लियर गरिदिउँ होइन।
एकदमै उहाँको नोटिस हुने बानी व्यवहार के छ छेउमा बस्दाखेरि, सँगै बस्दाखेरि?
के छ त्यस्तो?
धेरै प्यार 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 प्यार।
बोलिरहने भन्दा नि जस्तो पुरानो हिन्दी मुभीको हिरोइनहरू हुन्छ नि, एकदम लचकता हाई टाइपको क्या। यो मैले याद गरिरहेको छु। त्यो यो गरिरहन्छ खै, फेरि फेरि प्लिज वान्स मोर प्लिज, यो गरिरहन्छ क्या त्यो।
हिरोइन हुने लक्षण छ है, एकदम चान्सेस बढी छ यो भर्खर।
त्यो हो सुटिङमा पनि यस्तो अलिक थोरै ब्रेक भयो होइन, त्यस्तो भयो भने चाहिँ उसले त्यो अदाहरू चाहिँ देखाइहाल्छ क्या त्यो मुभीहरूको।
भनेपछि प्रकाशजीको तपाईँलाई एकदमै नोटिस हुने के छ बानी व्यवहार?
दाइको चाहिँ होइन, कामको पर्सनल कुरा गर्ने हो भने दाइले चाहिँ केही कुरा मैले बिगारेँ भने होइन, अनि यसो गर्नु होइन भनेर थर्काउँछ होइन, अनि पछाडि फर्केर आफै हाँस्नुहुन्छ क्या, त्यो चाहिँ राम्रो लाग्छ होइन। अनि काममा चाहिँ इमान्दारिता चाहिँ एकदम इमान्दार भएर काम गर्नुहुन्छ क्या। जस्तै हुन्छ नि अब टेक भनेपछि अब मोबाइल चलाउने पानी खाने हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन। दाइ ठ्याक्क आएर उभिहाल्नुहुन्छ कि क्यामेरा अगाडि।
अनि तपाईँलाई एकदम फनी लाग्ने बिहेभियर के छ प्रकाशजीको?
फनी लाग्ने चाहिँ
केही छैन त्यस्तो, अब उसले बनाएर भन्यो भने हो होइन, अब टाइम लिएर टेक your time होइन, तर चाहिँ ऊ त्यस्तो केही छैन होला फनी।
होइन,
ल भन त,
कहिलेकाहीँ होइन, कहिलेकाहीँ दोहोरी गीत गाउँदाखेरि होइन कस्तो मतलब शब्दहरू अचम्म अचम्मको निकाल्नुहुन्छ, हाँसो लाग्ने, अन्त अर्कै अर्कै शब्द निकाल्नुहुन्छ, अनि त्योमा चाहिँ हाँसो लाग्छ मलाई, त्यो चाहिँ फनी लाग्छ।
त्यही भएर दोहोरी ब्याटल झन् गर्ने होइन?
खासै चुत्ती बुझिनँ म। It's okay okay.
के छ त
I think तपाईँको शब्द नै फनी लाग्ने रहेछ।
त्यो कुनै कुनै चाहिँ जस्तो सुटिङ गर्दा गर्दै चाहिँ त्यो फनी टाइपको टुक्काहरू चाहिँ गाइरहेको हुन्छ होला, त्यो फिल्ड क्रिएसन हुन्छ नि त, अनि त्यही कुरा त्यही हो होइन, अनि त्यही हो।
अञ्जलीजीसँग काम गर्दा कहिलेकाहीँ म म्यारिड हुँ भन्ने खालको कुरा सम्झिनुहुन्छ कि बिर्सनुहुन्छ?
एकदम ठुलो ग्यापिङ छ हामी बिच, त्यो हुन्छ नि। अब जस्तो काम त अब गरिरहेको प्रोफेसनल्ली, अब जोसँग पनि गर्न सकिन्छ, जतिसुकै सिनियर भए पनि होइन, जति जत्रो ठुकै रिलेसन ग्याप भए पनि हामीले चाहिँ काम गर्नु पऱ्यो भने काम गर्नै पर्ने हुन्छ नि त फ्रेङ्कली। अब अहिले अब रेखा थापालाई सँग कुनै स्क्रिन सेयर गर्नु पऱ्यो भने मैले अड मानेर त भएन नि त होइन, त्यो खालको त छ। तर रिलेसनसिपमा चाहिँ एकदम ठुलो ग्याप छ कि, जस्तो उसले मलाई दाई भन्छ, मैले उसलाई बहिनी भन्छु, अनि हामी एकदम ठुलो ग्यापिङमा छ। अब ए त्यो समयमा त उसको भर्खर भर्खर करियर स्टार्ट भएको थियो होइन, बत्ती बाल्नहरू गर्दाखेरि दुई तिनवटा भिडियो गराएको थियो होइन त्यतिखेर, त्यो शान्तिश्रीजीको, बद्री पङ्गेनी दाईको होइन, अनि हाम्रो त्यो बत्ती बाल्न, अनि त्यतिखेर चाहिँ उसको एउटा गार्जेन टाइपकै भूमिका थियो कि मेरो चाहिँ, उसलाई सम्झाउने, मान्छेहरूसँग यो टाइपले उ गर, यस्तो रेस्पोन्स गर भन्ने, त्यो हिसाबले चाहिँ सधैँभरि त्यो फर्मल रिलेसन, कहिलेकाहीँ काम गराएको क्रममा जिस्किने उ गर्ने पनि हुन्छ, तर हुन्छ नि त्यो एकदम ठुलो ग्यापिङ रिलेसन छ।
ओके, अञ्जलीजीलाई चाहिँ सुरुमै उहाँले भन्नुभयो एउटा गार्जियन जस्तो, मैले किन दाई भन्ने छु भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
रमाइलो कुरा है। फर्स्टमा चाहिँ होइन बत्ती बाल्नु पर्दैन गर्दाखेरि चाहिँ मलाई थाहा थिएन दाइ म्यारिड हुनुहुन्छ भन्ने चाहिँ होइन। अनि कस्तो राम्रो भाइ, मतलब सोच चाहिँ पहिला दाइ नै आएको थियो होइन, कस्तो राम्रो दाइ, कस्तो राम्रो लाग्यो त होइन। म त्यस्तो दाइको तरिकाले गार्जेन तरिकाले, सरी है दाइ, गार्जेन तरिकाले हेरेको थिइनँ होइन। पछि भाउजूसँग होइन
ओके, भनेपछि कि लड्डु फुटिरहेछ,
भाउजूसँग चिनजान भयो होइन, अनि राम्रो रिलेसन भयो, भाउजू फ्यामिलीहरूसँग राम्रो रिलेसन भयो। त्यसपछि दाईको म्यारिड भन्ने थाहा पाएँ होइन। त्यसपछि दाइले पनि मलाई एकदम गार्जेन तरिकाले गाली गर्ने सम्झाउने गर्नुभएको थियो कि, अनि त्यसपछि फिलिङ्स नै चेन्ज भयो क्या। अनि दाई त्यसपछि चाहिँ अहिलेसम्म नियतमा त्यस्तो छैन, दाई नै हो।
केही पनि खोटो छैन। अञ्जलीजी सिङ्गल हुनुहुन्छ उहाँको दाबी अनुसार होइन, कस्तो खालको पुरुषले ह्यान्डल गर्न सक्छ होला उहाँलाई?
जसले चाहिँ बढी घुर्की सहन सक्छ, बुझ्नु, एकदम बढी होइन होइन हो कि एकदम
ओके, घुर्की लगाउनुहुन्छ, घुर्कीवाली।
म यस्तो हुन्छ
घुर्की टाइपको के, जस्तो यस्तो हो नि भन्दाखेरि अनि ए को टाइप एउटा हुन्छ नि, एकदमै एकदमै टिपिकल वुमेनहरू टाइपको क्या, एकदमै नेचुरल वुमेनहरू हुन्छ नि, एकदम आफ्नो चाहिँ श्रीमानलाई घुर्की लाउने टाइपको छ उसको चाहिँ।
यस्तो हुन्छ क्या, मलाई चाहिँ कस्तो लागेको छ भने मलाई सानो सानो कुरामा पनि रिसाउने, मतलब गुर्की लाउने होइन, कसैले फकाइदियो भने त्यो भने जस्तो फिल हुन्छ क्या मलाई, त्यही भएर चाहिँ म गुर्की लाउँछु।
मान्छे छ होला भनेपछि त्यो त के होइन, हट्नुपर्ने हो नभयो भने होइन।
त्यही त प्र्याक्टिस रहेछ जस्तो लाग्यो मलाई।
होइन, प्र्याक्टिस भनेर रिलेसन त फर्स्टमा थियो नै, म काठमाडौँ आउनुभन्दा अगाडि नै थियो नै होइन। उसले अब मोडलिङ लाइनमा लागेर सपोर्ट नगरेपछि चाहिँ हाम्रो ब्रेकअप भएको नै हो होइन। तर त्यसपछि चाहिँ छैन क्या। तर म गुर्की
केही रिग्रेट छ तपाईँलाई त्यो रिलेसनसिप ब्रेकअप हुनुमा?
त्यो एकदम ठुलो धन्यवाद छ, धन्यवाद।
ए भगवान्, जान कहाँबाट कहाँ पुग्यो।
उसले यस्तो हो त, उसले ब्रेकअप नदिएको भए म उसको इखले पनि यत्रो प्रगति गर्दिनँ थियो होला कि। रिलेसनसिपमा भइसकेपछि अन्डरस्ट्यान्डिङ हुनुपर्छ नि त, त्यो हामी बिच थिएन, छोड्यो आनन्द भगवान् भइहाल्यो।
हो त, एकदम तपाईँले भने जस्तो के इख नभएको मान्छे र बिख नभएको सर्प चाहिँ काम लाग्दैन अरे होइन, एक एकवटा इख त चाहिन्छ नै। भनेपछि बोयफ्रेन्डको इखले गर्दा तपाईँ आज यो क्षेत्रमा एकदम
होइन रङ यो होइन दाइ,
Thank you so much. ठुलो सपोर्टर त तपाईँको एक्स गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ त यार। आमा ऊ त त्यो हुन्छ नि मुभीहरूमा ग्रान्ड फादर भने जस्तो, अब तपाईँको ग्रान्ड फादर त
दाइ होइन होइन, म बच्चैदेखि जब थिरथिरे हुन्छ नि बच्चा, आमाले भन्नुहुन्थ्यो क्या, जहिले उभ्याइदियो भने छमछम नाच्थेँ क्या, फरुक फुरुक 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 नाच्थेँ, हुने बिरुवाको चिल्लो पात होइन,
त्यो नि हुन
सरी। अनि म फरुक फुरुक नाच्थेँ अरे होइन। अनि मलाई सानैदेखि के बन्छेस् भन्दा म हिरोनी बन्छु भन्ने, स्कुल डान्स च्याम्पियन हुँदाखेरि, स्कुलमा कम्पिटिसन हुँदाखेरि म भाग लिने, फर्स्ट हुने होइन। मलाई पढाउने टिचरहरूदेखि लिएर मेरो गाउँका सबैजनाले मलाई भन्नुहुन्थ्यो कि त गर, राम्रो गर, प्रगति गर्छ। तर मेरो मम्मी बाबाले चाहिँ, मम्मीले दादाले सपोर्ट चाहिँ नगर्ने होइन। अनि त्यसपछि म स्कुलको टिचरले र मेरो मम्मीले, दिदीले, आमाले गर्दाखेरि सपोर्टले गर्दा म काठमाडौँ आएँ होइन। मेरो बोयफ्रेन्डसँग ब्रेकअप भएर म यस्तो प्रगति गरेँ भन्न खोजेको होइन कि, त्यसले नै एउटा बाटो देखाएर गयो नि त,
बल पुग्यो तपाईँको उसलाई हिम्मतलाई होइन।
फ्रिडम भनौँ न। अहिले
फ्रिडम भयो अनि एउटा मान्छे चिन्ने अवसर दियो नि त।
मतलब यो उसो एकदम यो जेन्युन ऊ हो क्या, जेन्युन सोसियल इस्यु हो क्या मतलब होइन। अझै पनि एउटा महिला कति स्वतन्त्र छैन अथवा ऊ पुरुषसँग कति फियरमा चाहिँ बाँचिरहेको हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ यसले होइन त।
ओके, तपाईँको चाहिँ के छ फ्यामिली सपोर्ट, इभन जीवनसाथी हुनुहुन्छ, घरमा बच्चा केटाकेटी हुनुहुन्छ, बा आमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, सुरुवातमा के कस्तो थियो र अहिले के कस्तो छ?
त्यस्तो केही छैन मेरो। अब यस्तो थियो मेरो परिवारबाट कस्तो थियो भने तैँले जीवनमा यही गर्नुपर्छ भन्ने थिएन होइन, त विदेश जानैपर्छ भन्ने पनि थिएन, तैँले लाउरे हुनैपर्छ भन्ने थिएन। मेरो बुवा धेरै लामो समय विदेशमा काम गर्नुभयो, मेरो मम्मीहरूले हामीलाई हुर्काउनु भयो होइन, हामी चार भाइ। जसरी हुन्छ फ्यामिलीलाई सपोर्ट गर्नु पऱ्यो, आफू इन्डिपेन्डेन्ट हुनु पऱ्यो, आत्मनिर्भर हुनु पऱ्यो, दुई चार पैसा कमाउनु पऱ्यो, समाजमा फलानुको छोराले गरिरहेको छ है भन्ने बनाउनु पऱ्यो। मेरो स्वतन्त्रता त्यही थियो। तर मैले आफूले आफैलाई नै सधैँ जिम्मेवार ठाने कि मैले केही गर्नुपर्छ लाइफमा, केही बन्नुपर्छ भनेर। अनि त्यो हिसाबले चाहिँ मलाई त्यस्तो कहिले परिवारबाट त्यस्तो खाले यो नगर अथवा त्यो गर भन्ने दबाब नै आएन। म सानैबाट सेन्सिटिभ पनि थिएँ मान्छे होइन, त्यस्तो हावा थिइनँ। अनि पछि बिन्दुले पनि त्यस्तो कहिले पनि ऊ आफैले पनि म बागलुङमा अब करियर स्थापित गर्न काठमाडौँ जान्छु भनेपछि ऊ आफैले पनि मलाई सपोर्ट गरेर ऊ गर्यो। अनि हामी सँगै पनि छौँ काठमाडौँमा, त्यो हिसाबले पनि अब हुन्छ नि पर्सनालिटीको हिसाबले पनि म त्यस्तो ऊ छैन जस्तो लाग्छ।
ओके, अहिले जुन यो क्षेत्र छ, यो क्षेत्रबाट घर परिवार चल्ने र केही रकम बचत गर्ने सक्ने अवस्था छ कि छैन?
चिन्ता चाहिँ छ फ्युचरको होइन, अब यसपछि के गर्ने, काम गर्ने कि नगर्ने। अब हामी अहिले चाहिँ प्रोग्राम र म्युजिक भिडियोले नै नर्मल्ली हुन्छ नि, अब के भन्ने त्यसलाई, तत्कालै बाँचिरहेको त सर्भाइभ भएको त त्यहीँबाट हो होइन। अब भोलि आएर चाहिँ त्यसरी सेलेक्टेड कामहरू गर्नु पऱ्यो भने त म्युजिकबाट त क्षेत्र कत्रो नै छ र। अब चर्चा भयो, ट्रेन्डिङ वानमा आयो, राम्रो काम गर्यो, सबैले वाह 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 भन्यो होइन। तर अब फेरि यो पछि के हो त होइन, अब यसपछि गर्ने काम के हो त, अथवा त्यहाँबाट कति पैसा आयो त, त्यहाँबाट म सर्भाइभ भएँ कि भएन, यति समय कि मैले लगानी उठ्यो कि उठेन भन्ने प्रश्न त जिउका जिउ छ।
ठ्याक्कै भिडियोको लगानी कति छ तपाईँको बोल मायाको?
नर्मली म्युजिक भिडियोहरू गर्ने लोकदोहोरीको अथवा लोकदोहोरीमा जुन गीतहरू गर्दै आइरहेको थियो त्यो भिडियो चाहिँ तिनवटा बन्थ्यो, त्यही हो।
2 दिन खर्चिनु भयो बागलुङमै होइन? के छ अवस्था, ठिक छ? तपाईँहरू त एकदम व्यस्त भइरहनुहुन्छ होइन, तपाईँ त प्रड्युसर पनि बन्नुभयो, डिरेक्टर पनि बन्नुभयो, इन्भेस्टमेन्ट पनि हुन्छ, तपाईँको चाहिँ आउने मात्रै हुन्छ होला I think होइन? अवस्था के छ?
जति आउँछ त्यसको डबल चाहिँ मेरो खर्चै हुन्छ होइन।
केमा खर्च हुन्छ त्यस्तो? लिपस्टिक?
ल लाउनु पऱ्यो, खान पऱ्यो, फ्यामिली हेर्न पऱ्यो होइन। अनि आफू मोडल भइसकेपछि मोडलै तरिकाले हिँड्नु पऱ्यो।
हो, बाटोमा हिँड्दा नि क्याटवाक गर्दै
अनि होइन, मतलब त्यस्तो होइन, अब आउँछ हुन्छ आफूलाई हुने जति चाहिँ अहिलेसम्म ह्याप्पी नै छु।
अहिलेसम्म ह्याप्पी हुनुहुन्छ? ओके, हामी कुराकानीको लगभग अन्तिम अन्तिम चरणमा छौँ र अन्त्यमा दर्शकहरूले पक्कै पनि बोल माया त खोजिरहनु भएको छ। तपाईँको स्वरमा र उहाँको अभिनयमा हामी बोल मायाबाट यो आजको रमाइलो कुराकानी टुङ्ग्याउँछौँ।
त्यस्तो सम्भव होला र?
ए, असम्भव भन्ने।
अभिनयमा फिल दिन्छु नि त यहाँबाट।
हो, भनेपछि त मैले त केटीको गाउनु पऱ्यो।
ओके,
लास्ट टुके गाउनु न, लास्ट टुके गाउनु त।
ओके, शब्द यो शान्तिश्रीजीको आवाज हो होइन। मलाई पनि एकदम टची लागेको शब्द मैले लेख्दै गर्दाखेरि पनि होइन, नारायण सरलाई पनि म रेस्पेक्ट गर्न चाहेँ। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा बोलाउला नि, सती जाम भनी यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
Okay, तपाईँको यही मुडमा तपाईँले चाहिँ अब एक्टिङ गर्नु पऱ्यो यसमा। रेडी?
Please roll camera action.
अहिलेसम्म रमाइलो गऱ्यौँ, अब हामी एकदम सेन्टिमेन्टल मुडमा छौँ।
कस्तो मैले गाएरै भन्नुपर्ने या फिल गर्नुपर्ने?
ओके,
ओके, एकटु गाउने ल,
मैले गीत गाउनु पर्ने?
होइन, एक्सप्रेसन गर्नुपर्ने, तपाईँले फिल दिएर गर्नु पऱ्यो यसमै।
म गाइदिन्छु। ओके ल ल,
मात्रै। रेडी? डिरेक्टर यहाँ हुनुहुन्छ।
ओके बोल। एक्सक्युज मी, शान्तिजी हुनुपर्ने क्या?
हो साँच्ची हो। अब कसरी गर्नु त, मतलब अब शान्ति दिदी भइदियो होइन।
ए मलाई तिमी एकचोटि फिल गरिरहेको छ नि, त्यो एकदमै त्यो केटाको पार्ट आइरहेको हुन्छ होइन, अनि उसले चाहिँ त्यो पेटमा बच्चा चलेको टाइपको एउटा फिल गरिरहेको छ क्या, त्यो टाइपको गर न, त्यो राम्रो हुन्छ जस्तो लाग्यो। एकदम निधार खुम्चाएर बच्चा चले जस्तो त्यो गरिरहेको छ नि एउटा, खै
यहाँबाट तपाईँको निर्धारण हुन्छ फिचर फिल्मको।
यस
गाउनु छ,
डिरेक्टरहरू ल, यो स्पेसली मुभीको धेरै इन्टरभ्यूहरू हुन्छ, अब डिरेक्टरहरूले हेरिरहनु भएको छ,
तपाईँको लागि हामी बच्चा पनि उपलब्ध गराउन सक्छौँ, उतानिर बच्चाहरू छन्।
होइन, it's okay.
Ready?
गाउनु छ।
गाउनु परेन,
लिपसिङ मात्रै दिनुहुन्छ तपाईँले?
त्यो फिल मात्र गर्ने।
म गाउँदैन, म त्यो फिल मात्रै गर्छु नि त।
ल
त्यो लास्टमा होइन, त्यो बच्चा यो टाइपको थियो है,
तपाईँ अलि यता यसरी बस्नुहोस्।
ओके,
यो टाइपको
ए ओके, बच्चा चलिसक्यो।
ए
बच्चा चलेर नि स्कुल जाने बेला भइसक्यो।
Thank you so much.
okay, thank you,
बोल मायाको यो सफलता अझै माथिभन्दा माथि रहिरहोस्, ट्रेन्डिङ वानमा रहिरहोस् र आगामी प्रोजेक्टहरू यी जस्तै अझै सफल हुनु भन्ने शुभकामना छ। अन्त्यमा छोटकरीमा अबको प्लान के छ, छोटकरीमा भन्दै होला।
thank you so much. First of all होइन, लङ टाइम पछि म नियमित फलो गर्थेँ यो सोलाई, सो आज आउनु पाइयो, खुसी लाग्यो। अब त्यही हो, निरन्तर कर्म गर्ने हो होइन। अब दिमागमा के आउँछ अहिलेसम्म यही बोल मायाकै ह्याङ छ, यसैलाई रेस्पोन्स गर्ने, यही कुराको मक्ख परेर होइन मजा लिएर बसिरहेको छु होइन, सफलताको स्वाद चाखेर बसिरहेको छु। सो अब ब्याटल टूको तयारी पनि गरिरहेको छु प्रीति दिदीसँग, लगभग लगभग कन्सेप्ट तयार भइसकेको छ। अब तिज पनि आउँदैछ, तिजको कामहरूमा पनि होइन अलमोस्ट बिजी हुन्छ हामी त। अब let's see, अब गर्दै जाने हो, कर्म गर फलको आश नगर भने जस्तो।
अञ्जलीजी, लास्टमा के भन्नुहुन्छ?
लास्टमा चाहिँ दर्शक श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु, यति धेरै माया धेरै सपोर्ट गरिदिनु भएकोमा। र नारायण रायमाझी दाइलाई धन्यवाद दिन चाहन्छु, साथै प्रकाश दाइलाई अनि शान्ति दिदीलाई र पृथ्वी थकाल दाइलाई धन्यवाद दिन चाहन्छु। अनि साथै ह्यान्डसम ह्यान्डसम इन्टरभ्यू लिने हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र ह्यान्डसम ह्यान्डसम खिच्ने दाइलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मलाई पनि धन्यवाद दिन चाहन्छु, मैले पनि।
त्यो किन यति जिन्दगी।
Thank you so much. अर्कोचोटि आउँदाखेरि चाहिँ त्यो गीत सुन्ने मान्छे होस्, सकेसम्म अस्ट्रेलियाकै भएर हाम्रो होइन।
हो, ओके, हस्, thank you.
Okay, thank you so much, best Wishes.
Thank you, नमस्ते। Thank.